स्वागत छ तपाईँहरूलाई। आज एउटा अपडेट दिनको लागि चाहिँ यो भिडियो बनाइरहेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। र मतदाता परिचय पत्रमा आफ्नो नाम दर्ता गराउने समय चाहिँ अब लगभग सकिन लागेको छ र आज 27 गते भयो, 30 गतेसम्म चाहिँ तपाईँहरूले चाहिँ दर्ता गर्न सक्नुहुन्छ। र आज चाहिँ एउटा मेजर अपडेट आएको छ। तपाईँले चाहिँ अब मतदाता परिचय पत्रमा आफ्नो नाम दर्ता गराउनको लागि चाहिँ जिल्ला निर्वाचनै अथवा निर्वाचन कार्यालयहरूमा पुगिरहनु पर्ने अवस्था छैन, किनकि तपाईँले यदि राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ भने त्यसको सहायताले तपाईँ चाहिँ यहीँ घरमै बसेर आफैले आफ्नै मोबाइल अथवा कम्प्युटरबाट चाहिँ सजिलै तपाईँले चाहिँ मतदाता परिचय पत्र बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ जिल्ला निर्वाचन कार्यालय गइरहनु पर्दैन। तपाईँले चाहिँ यदि राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ भने त्यसको नम्बर चाहिँ तपाईँलाई आवश्यक पर्छ र त्यो नम्बर हानेर तपाईँले त्यहाँ रहेको विवरणहरू चाहिँ एब्स्ट्र्याक्ट हुन्छ र त्यहाँ रहेको विवरणहरू चाहिँ मतदाता परिचय पत्रमा आउने गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ अब मतदाता परिचय पत्र बनाउनु भएको छैन र तपाईँले चाहिँ नेसनल आइडी कार्ड, NID card बनाउनु भएको छ भने, राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ भने त्यो मार्फत चाहिँ तपाईँले चाहिँ अब मतदाता परिचय पत्र बनाउन सक्नुहुन्छ। हस् त, धन्यवाद।